प्रधानमन्त्री पदबाट स्वेच्छाले एउटा समझदारीका आधारमा राजीनामा दिने र चाहिँ बडो चाहिँ सफलतापूर्वक चाहिँ छोड्ने भन्ने कुरा चाहिँ कमै देख्न पाइन्छ। यो तपाईहरु सबैको सहयोग नभएको भए त्यो सम्भव हुने थिएन। त्यसकारण म मुख्य सचिवजी लगायत तपाई सबै सचिवजीहरू र यहाँ काम गर्ने सबै कर्मचारीलाई पनि धन्यवाद दिन चाहन्छु। अप्ठ्यारो थियो, यहाँ म प्रवेश गर्दाखेरि स्थिति निकै नै पेचिलो थियो, निकै नै जटिल थियो। के होला, यो सरकार किन बन्यो होला, चाहिँ यसले के गर्ला, हुन्छ कि अब गम्भीर गम्भीर ट्रान्जिसनल फेजका चुनौतीहरू छन्, तिनको सामना होला त भन्ने निकै ठुला प्रश्नहरू थिए। तपाईहरुले पार्लियामेन्टमा पनि बहस त्यसरी नै आइरहेको थियो। तर 10 महिनाको अवधि छोटो अवधि नै हो यसो त। तर 10 महिनाले एउटा सबभन्दा ठुलो कुरो नेपालको नेसनल युनिटी बनाइराख्नको लागि सबै समुदायलाई पोलिटिकल्ली इङ्गेज गर्ने सबभन्दा ठुलो कुरा चाहिँ मैले त्यो मानेको छु। मधेस पहाड हिमाललाई जोडिराख्ने र सबै राजनीतिक शक्तिहरूलाई इङ्गेज गरिराख्ने कुरामा हामीले अलिक बढी ध्यान पनि दियौँ र त्यसमा सफलता पनि मूलत हासिल भयो। दोस्रो, संविधानको स्वीकार्यता बढाउने र कार्यान्वयनतिर लैजाने कुरा अर्को चुनौतीपूर्ण नै कुरा थियो। यस्तै धेरै नै अप्ठ्यारोमा देश जाने हो कि भन्ने प्रश्नहरू पनि थिए। तर अहिले यहाँ आउँदा यद्यपि अगाडि अझै दोस्रो चरणको स्थानीय तहकै निर्वाचन बाँकी छ, अरू दुईटा निर्वाचन प्रदेश र केन्द्रका पनि बाँकी छन्, तर आधारशिला चाहिँ खडा भयो। अब चाहिँ फेरि यो रोकिनेवाला छैन, यो गयो। त्यस अर्थमा संविधानको स्वीकार्यता पनि बढ्यो र चाहिँ कार्यान्वयनको प्रक्रिया पनि दह्रोसँग यहाँ अघि भनिए जस्तै स्थानीय तह जसरी निर्माण हामीले गर्यौं र त्यसैको निर्वाचन गर्ने प्रक्रियाको जसरी सुरुवात गर्यौं, ट्रान्सफर्मेसनको दृष्टिकोणले यो धेरै नै महत्त्वपूर्ण दूरगामी छ भन्ने मेरो पनि बुझाइ छ। यो सामान्य कुरो गरेको होइन। हामीले चेन्जको भन्यो भने 7 सालदेखि यतासम्म जति क्रान्ति आन्दोलन सशस्त्र शान्तिपूर्ण जे जति भए जनतालाई प्रत्यक्ष लाभ दिने दृष्टिले या पावर डेलिगेट गर्ने दृष्टिले हेर्ने हो भने यो नै पहिलो र गुणात्मक प्रकृतिको चाहिँ काम भएको छ। यो नयाँ भएको हुनाले हामीले नदेखेका समस्या पनि आउँदै जान्छन् यसमा, त्यो स्वाभाविक छ। र हामी लिडरसिपहरूले त्यसलाई सामना गर्नको निम्ति जस्तो सुकै इभेन्चुअलिटी आए पनि सामना गर्ने मेन्टल्ली तयार हुनुपर्ने हुन्छ। पोलिटिकल लिडरसिप यस्तै हो, आउँछ जान्छ आउँछ जान्छ भइ नै रहेछ यो। तर अब स्थायी गभर्मेन्ट भनेको तपाईँहरू नै हो। आखिरमा चाहिँ स्थायी गभर्मेन्ट हुनुको नाताले तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुराको धेरै ठुलो अर्थ र महत्त्व छ यो ट्रान्सफर्मेसनलाई। र हामीले यो ट्रान्सफर्मेसनमा टेकेर चाहिँ युनिफिकेसन देशको हिजो एउटा चाहिँ बेसिसमा युनिटी भएर आएको हो देशमा, राजा महाराजाहरूले गरेकै हुन्, गर्दै गरेका होइनन् भन्ने त कुरो छैन। एउटा बेसिसमा गरे। अब अहिले 21औं शताब्दीमा त्यो बेसिस चल्दैन, अब नयाँ बेसिसमा नयाँ युनिटीको आवश्यकता हो। त्यसकारण यो ट्रान्सफर्मेसन हामीले जसरी गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, स्थानीय तह निर्वाचन आदि, र त्यसमा टेकेर युनिफिकेसन, फेरि हामीले सबै जाति भाषा समुदाय सबै भूगोललाई पनि युनिफाइड इन्ट्याक्ट राखेर चाहिँ तीव्र आर्थिक विकासतिर जाने हाम्रो अहिलेको मिसन। यो मिसनमा चाहिँ तपाईँहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण छ। मैले यो 10 महिना, पहिलोको मेरो 9 महिना त मैले वास्तवमा बुझि नै सकिनँ भने जस्तो लाग्छ मलाई, झिलिमिलीमै बित्यो मेरो। यो 10 महिना चाहिँ निश्चित टार्गेटहरू बनाएर यो फुलफिल गर्नु छ, पोलिटिकल्ली यो गर्नु छ, इकोनोमिकल्ली यो गर्नु छ, पार्टीहरूसँग यसरी लानु छ भन्ने कुरा वास्तवमा कन्स्टिट्युसन कार्यान्वयनको दृष्टिकोणले पनि त्यो चाहिँ क्लियर थियो क्या, त्यहाँ भिजनमा कन्फ्युजन थिएन। यद्यपि मानिसहरूलाई के होला कसो होला भन्ने त धेरै नै थियो। त्यसो भएर हाम्रा छिमेकीहरूलाई सन्तुलनमा राख्नेदेखि आर्थिक विकासलाई गति दिनेदेखि पोलिटिकल युनिटी बनाइराख्नेदेखि यी चिजहरू क्लियर थिए, एजेन्डाहरू बडो क्लियर थिए मेरो दिमागमा। अरू थुप्रै कुराहरूसँग जे जे भने पनि त्यो एजेन्डा क्लियर हुनुको कारणले हामी क्रमशः त्यतातिर गयौँ। यो कस्तो जस्तो पनि भयो भने मैले सुरुमै धेरै कुरा भनेको भए सायद अहिले हामी जहाँनिर आइपुग्यौँ त्यहाँ आउन सकिँदैन थियो। नभनिकन अर्कै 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 गर्दै गर्दै चाहिँ यो अलि तपाईँको घुमेर घुम्दै घुम्दै गोल हाने जस्तो भएको छ क्या। अब यसरी हेऱ्यो भने दुवै देशसँगको सम्बन्धको दृष्टिकोणले त्यताबाट हेरे पनि मधेसी पार्टीहरू, गठबन्धनका पार्टीहरूलाई इलेक्सनसम्म डोर्याउने दृष्टिकोणले हेरे पनि कुरा भन्नु त इकोनोमिक डेभलपमेन्टको प्याटर्न या हामीले पछिल्लो पटक चाहिँ ओबिवार त्यसको सिग्नेचर या इन्डिया जाँदा मैले मोदीजीसँग अलिक गम्भीरै ढङ्गले गरेको थिएँ कि अलग्गै वान टु वान कुरामा कुरा मात्रै धेरै भयो, काम हुन पर्यो भनेको थिएँ कि मैले। खास गरी हुलाकी मार्ग र अरू चाहिँ सहयोगको सम्बन्धमा चाहिँ नेपाली जनताले देखिने गरी काम हुन पर्यो। काम झन् रोकिया छ, प्रोजेक्टहरू झन् रोकिएर बसेका छन्, यसमा गति आउनु पर्यो। अहिले आएको छ गति। अब अहिले त झन् महाकालीमा पुल बन्ने, हुलाकी मार्ग चाहिँ पनि अब 800 किलोमिटर चाहिँ बनेरै जाने सेकेन्ड फेजको पनि तयारी गर्दा त्यतापट्टि पनि यतापट्टि ओबिवारसम्म आउँदा चाइनातिर पनि हामीले एउटा सन्तुलनकारी फरेन पोलिसी रियलमा कार्यान्वयन हुन सुरु गरेको छ। यो इन्डिकेसन चाहिँ निकै पोजिटिभ इन्डिकेसन हो भन्ने लाग्छ मलाई। पोलिटिकल इङ्गेजमेन्ट पनि त्यसरी नै पोजिटिभ नै हो र थोरै पोलिटिकल स्टेबिलिटी भयो भने विकास चाहिँ आफै हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। भन्नु एउटा कुरा चाहिँ विकासको जो 7.5 को चाहिँ ऊ गरेको छ नि वर्ल्ड ब्याङ्कले, यो हामीले पोलिटिकल स्टेबिलिटी बनाउनुको परिणाम हो। मधेसमा फेरि पनि आन्दोलन अथवा पहाडमा बन्द, हडताल, जाम इत्यादि भइरहेको भए यो सम्भव थिएन। पोलिटिकल स्टेबिलिटी, त्यो पोलिटिकल इङ्गेजमेन्ट गर्न सकियो भने चाहिँ विकासले गति त, किनभने विश्वभरिको ट्रेन्ड छ नि अहिले, त्यो त यहाँ यो त्योभन्दा अछुतो त हाम्रो समाज पनि हुन सक्दैन। त्यस अर्थमा पोलिटिकल स्टेबिलिटी प्राइम छ भन्ने देखियो। र ट्रान्सफर्मेसन र युनिफिकेसन फेरि पनि अब मलाई मुख्य सचिवजीको एउटा अध्ययन र एक्सपर्टिजलाई मैले नजिकबाट हेर्न खोजेकै हो, खास गरी स्थानीय तह अथवा यो तिनै तहको चाहिँ संरचना गर्ने सन्दर्भमा पनि कर्मचारी तन्त्रलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि उहाँको एक्सपर्टिज निकै नै महत्त्वपूर्ण रह्यो भन्ने मलाई लागेको छ। त्यसले ठुलो सहयोग गरेर मैले उहाँलाई यद्यपि म फेरि उहाँको बारेमा टिप्पणीहरू धेरै जस्तो अहिले भन्नुभयो नि चाहिँ कोहीले पिट्छ म पिट्छु पनि भने के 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 भने धेरै त होइन, बेला बेला त्यस्तो त हुन्थ्यो। अब मैले त्यहीभित्र पनि उहाँ र मन्त्रीहरूको बिचमा नै समन्वयको भूमिका खेल्नुपर्ने, मेरो त्यहाँ पनि समन्वय गर्नुपर्ने स्थिति मैले भोगेँ। जे भए पनि रियालिटी के हो भन्ने कुरा बुझेर जाँदा हाम्रो ब्युरोक्रेसी सक्षम पनि छ, ट्रान्सफर्मेटिभ पनि छ र चाहिँ फेरि ठिक ढङ्गले पोलिटिकल लिडरसिपले दृढ इच्छा शक्तिको साथ नैतिक बलको साथ नेतृत्व गर्यो भने नेतृत्वको चाहिँ अनुसार हिँड्ने पनि छ भन्ने मेरो विश्वास भएको छ। यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो आयोजना लास्टमा राख्नुभयो। अब मैले फेरि एकचोटि के भन्नु भने पोलिटिकल लिडरसिप आउनु जाने भइरहेको छ, फेरि चाहिँ खालि विदाई गर्ने मात्रै होइन, स्वागत गर्ने पनि तयारी गर्ने। धन्यवाद।